ज्याम्याङ तोबा मन्जुश्री स्तुति। च्योम्देन देगोन पो ज्याम्पल याङला छ्याक्छलगो। भगवान र मन्जुश्री नाथलाई ढोग गर्छु। गाङ्गी लोडो डिम्पी टिङनाल इतर नामदङ रसलबे। जसको मति बादल रूपी दुई आवरणबाट मुक्त विशुद्ध सूर्य झैँ प्रकाशित भएकाले जिङे दोनकुन जिङहिन शिक्षिर निकी थुक्कर लेम्बम जिन सम्पूर्ण अर्थ सबै यथास्थ रूपमा देखेकाले हृदयमा पुस्तक धारण गरेका छन्। गाङदाग सिबी चोनरार मारिक मुन्थुम दुङ्गाल हिर्बी अविद्याको अन्धकारमय बाबा कारागारमा दुःखले पीडित दोछक कुनला बुचिङ तरचे एनलाक दुई दुगचुई सङदेङ सुङ प्राणी जगतलाई एक्लो छोरा झैँ प्यारो गरी 60 प्रकारको स्वरले युक्त बानी डुङतर छेरदोग ngोनमङ निलोङ लेकी च्याङदोन डोल्चे चिङ गरुड झैँ गर्जन गरी शेष रूपी निन्द्राबाट बिउजाई कार्मिक बन्धन फुकाइदिने। मारिक मुन्सेल दुङ्गाल ग्युगु जिङेद च्योदे रल्डिनाम अविद्याको अन्धकार हटाई जति भएको दुःखको जरा काटिदिने तरबार लिएको। दोने दागचेन साच्युङ थारसन योन्तेन लुन्जोक ग्याल्से थुवएको। अनादिकालदेखि शुद्ध 10 भूमि पार गरेका समस्त गुणले सम्पन्न ज्येष्ठ जिनपुत्र कायमा च्युठाक च्युदाङ च्युजै गेन्टे दाग लोही मुन्सेल ज्याम्पी याङला राप्दुदु 112 अलङ्कारले सुशोभित मेरो मनको अन्धकार हटाइदिने मन्जुश्रीमा विनम्र वन्दना गर्दछु। ओम आरापाचनाधि। यो आर्य मञ्जुश्रीको स्तुति अचम्भित रूपमा रचना भएको मानिन्छ। पहिले भारतवर्षको 500 महापण्डितहरूले अलग अलग रहेर मञ्जुश्री स्तुति रचना गर्दा अन्तमा श्री सबै स्तुतिहरूको एकै स्वरमा भएर यो मञ्जुश्री स्तुति बनिएको मानिन्छ। विद्या आर्जन र प्रज्ञा विकास गर्नको लागि यो मञ्जुश्री स्तुति वाचन गर्नु अति नै लाभदायक मानिन्छ।